अप्रिल 13, 2026बाट एसएसडब्लु भिसाको फुड सर्भिस क्याटेगोरीमा अब विदेशी कामदारहरूलाई नभित्र्याउने निर्णय जापान सरकारले गर्छ। भिसा एप्लाई गर्नेहरूको एप्लिकेसन चाहिँ एक्सेप्ट नगर्ने भनेर त्यस्तो निर्णय इमिग्रेसनद्वारा जानकारी आउँछ। चाहिँ एसएसडब्लु फुड सर्भिसको यो एक्जाम पनि सस्पेन्ड गरेको अवस्था छ। पर्मानेन्ट नभइकन टेम्पोररी मात्रै भनेर भनेको छ। यदि कर्मचारीहरूको चाहिँ अभाव भएको अवस्था आयो भने चाहिँ पुनर्विचार गरेर खुलाउन पनि हुन सक्छ। फुड सर्भिसको चाहिँ अलिकति मागलाई अझै बढाउनु पर्यो, यसमा पनि अझै मान्छे ल्याउनु पर्यो भनेर चाहिँ जापानको विभिन्न उद्योग संस्थाहरूले चाहिँ सरकारलाई रिक्वेस्ट गरिरहेको, अपिल गरिरहेको अवस्था छ। जेउगेन हिकी आगे भनेर लेखिएको छ, अर्थात् माग बढाउनको लागि यस्तो हिकी आगेनो रिक्वेस्ट भनेर लेखिएको छ। यसमा रिक्वेस्ट गरिरहेको अवस्था छ। भविष्यमा अझै कामदारहरूको आवश्यकता पर्ने हुनसक्छ, अभाव हुनसक्छ भनेर चाहिँ यस्तो कुराहरू चाहिँ प्रस्तावहरू राखिरहेको अवस्था छ। त्यसैले let's see, पछि भविष्यमा फेरि खुल्नेछ भन्ने आशा गरौँ। तर अहिले फुड सर्भिसको बन्द भएसँगै चाहिँ अब एक्जाम दिएर बस्नुभएको जति पनि हुनुहुन्थ्यो, पास भएर बस्नुभएको अथवा एप्लाई गर्नु पर्ला भनेर कम्पनी खोजिरहनु भएको जतिजना पनि हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ अब फुड सर्भिसमा एप्लाई गर्ने सपना अप्रिल 13सम्म गर्नुभएको छैन भने त्यतिमै टुङ्गिएको अवस्था छ। जतिजनाले पनि यो एक्जाम दिनुभएको थियो अथवा पढ्नु भएको थियो, पैसा अनि मेहनत मात्रै वेस्ट भएको अवस्था छ। तर धेरैजनाले सोध्नु भएको एउटा प्रश्न चाहिँ अप्रिल 13 भन्दा अगाडि यो एसएसडब्लुको फुड सर्भिसमा एप्लाई गर्नुभएकाहरूको भिसा चाहिँ किन अहिलेसम्म आएको छैन त? के अलरेडी रिजेक्टेड भएको हो? धेरैजनाले सोध्नु भएको थियो। आज यस विषयमा इमिग्रेसनको जवाफ के छ अनि अरू वकिलहरूको अनि एजेन्टहरूको यस विषयमा विचार के छ भनेर तपाईँहरूलाई म बताउनेछु। अनि मैले अनुसन्धान गरेको कुराहरू पनि आज म तपाईँहरूमाझ राख्नेछु। त्यसैले भिडियोको अन्तिमसम्म हेरेर कृपया भिडियोलाई सेयर गर्न अनि तल केही प्रश्न छ भने कमेन्ट गर्न नबिर्सनु होला है त। एसएसडब्लुको अरू 16वटा सेक्टरहरू छन्। जति 16वटा सेक्टरहरू मध्ये है 15वटा सेक्टर अझै पनि खुल्ला छ। एउटा सेक्टर मात्रै बन्द भएको हो, 15वटा सेक्टर चाहिँ अझै पनि खुल्ला छ है। अनि ती 15वटा मध्ये पनि सबै नेपालमा दिन पाउने चाहिँ होइन फेरि, त्यस्तै 7-8वटा 10-12वटा चाहिँ नेपालमा दिन पाउने छ। तीमध्ये मेन भनेको एग्रिकल्चर, नर्सिङ केयर गिभर अनि एकोमोडेसन, बिल्डिङ क्लिनिङ, कन्स्ट्रक्सन यी इत्यादि एक्जामहरू नेपालमा दिन पाइनेछ। अप्रिल 13 भन्दा अगाडि एप्लाई गर्नुभएको साथीहरूको के भिसा अब रिजेक्ट भएको हो त? अब नपाउने हो त? त्यस्तो पक्कै पनि होइन। 13 अप्रिल 2026 भन्दा अगाडि 2025को डिसेम्बर नोभेम्बरमा अथवा 26को जनवरी फेब्रुअरी मार्चतिर एप्लाई गर्नुभएकाहरूको निकै लामो समय भइसकेर पनि अझै पनि कतिजनाको भिसा आएको छैन। यसको विभिन्न कारणहरू छन्, रिजनहरू छन्। जसमध्ये एउटा रिजन भनेको अब यो फुड सर्भिसको सेक्टरमा चाहिँ बन्द हुँदैछ भन्ने बित्तिकै अब यसमा पास भएर बस्नु भएकोहरू, यसमा एप्लाई गर्न लाग्नु भएकाहरू, अनि अब बन्द हुँदैछ भनेपछि त्यो पास भएर बसेकाहरू धेरैजनाको एप्लाई भएकोले गर्दाखेरि एकदमै धेरै भिड छ अनि सङ्ख्या एकदमै धेरै एप्लाई भएको छ। अप्रिल 13 भन्दा अगाडि एप्लाई गरेकाहरूको भिसा पाउने कि नपाउने भन्ने विषयमा जो पनि जापानभन्दा बाहिरबाट एप्लाई गर्नुभएको छ उहाँहरूको केसमा जापान सरकारले कस्तो सूचना निकालेको छ म तपाईँहरूलाई पढेर सुनाउनेछु है त। पहिलो बुँदामा त यस वर्षको अप्रिल 13मा वा त्यसपछि प्राप्त आवेदनहरू जारी गरिने छैन भनेर स्पष्ट बताएको छ। दोस्रो बुँदामा हेर्ने हो भने चाहिँ यस वर्षको अप्रिल 13 भन्दा पहिले प्राप्त आवेदनहरूको समीक्षा गरिनेछ र स्वीकृत कामदारहरूको अनुमानित सङ्ख्याको दायराभित्र, अर्थात् 50,000को आसपास, त्यो सङ्ख्या भनेको 50,000 छ, त्यसको दायराभित्र राम्रोसँगले हेरेर विचार गरेर अनि जति सङ्ख्या भित्राउने हो त्यो सङ्ख्याको दायराभित्र लगभग 50,000 भित्र चाहिँ भिसाको लागि एक्सेप्ट गरिनेछ भन्ने कुरा लेखिएको छ। तर अर्को कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ अब छ, हाल जापानमा बसोबास गर्नेहरूको बसोबास स्थिति परिवर्तन गर्न अनुमतिको लागि आवेदनहरूलाई प्राथमिकता दिइने भएकोले जारी गर्नमा उल्लेखनीय ढिलाइ हुने अपेक्षा गरिएको छ। विदेशबाट आउनेहरूलाई नभई यहाँ बसोबास गरिरहेको अनि फुडमा एप्लाई गरेकाहरूलाई प्राथमिकता दिइने भनेर स्पष्ट दिएको छ। किन भन्दाखेरि अरू फुडमा एप्लाई गरेर बसेकाहरू चाहिँ अरू भिसाहरू नभएको अथवा कम भएको अथवा छिट्टै नै सकिने अवस्था अथवा कम्पनीबाट निस्केर काम नपाइरहेको अनि फुड सर्भिसमा एप्लाई गरेको, यस्तो समस्याले गर्दाखेरि आफ्नो स्वदेश फेरि फर्कनु नपर्ने गरी उनीहरूलाई चाहिँ प्राथमिकता दिइनेछ। तर विदेशबाट आउनेहरूको चाहिँ भिसा अब आउँदैन, रिजेक्ट हुने, अब एक्सेप्ट गरिने छैन भनेर चाहिँ अफिसियल नोटिस पनि जारी गरेको छैन। अर्थात् तपाईँहरूको एप्लाई गर्नुभएकाहरूको भिसा आउनको लागि धेरै टाइम लाग्नेछ भनेर बताएको अवस्था छ। तर कुरा आउँछ कहिलेसम्म वेटिङ गर्ने त भन्ने तपाईँहरूलाई लागिरहेको होला, किनभने लामो समयदेखि एप्लाई गरेर वेटिङमा बस्नु जस्तो गाह्रो कुरा केही होइन, त्यो म पनि राम्रोसँगले बुझ्छु। यहाँ बताए अनुसार त तपाईँहरूको सामान्य टाइम जति 3 महिना, 4 महिना, 5 महिना लाग्थ्यो, त्यो नर्मल्ली टाइम भन्दा चाहिँ अझै बढी लाग्नेछ भनेर स्पष्ट भनेको छ। र तपाईँले भिसा एप्लाई चाहिँ भयो कि भएन भन्ने कुरा चाहिँ आफूले सुरुमा कन्फर्म गर्नुहोला। एप्लाई गरेको छ भने तपाईँहरूले एप्लाई गरेको रिसिप्ट पाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, कम्पनीलाई सोध्न सक्नुहुन्छ, तपाईँलाई एप्लाई गर्न हेल्प गरेको एजेन्टलाई सोध्न सक्नुहुन्छ। सिओई एप्लिकेसन रिसिप्ट तपाईँहरूले माग्न सक्नुहुन्छ। एप्लिकेसन डेट पनि हुन्छ, कहिले एप्लाई गरेको application date plus immigration application number पनि हुन्छ। त्यो नम्बरबाट चाहिँ भिसा चाहिँ कहाँसम्म प्रोसेसिङ भयो भन्ने कुरा स्टेटस हेर्न मिल्छ। मसँगै काम गर्ने साथीको साथी एजेन्ट भएकोले गर्दाखेरि चाहिँ यो फुड सर्भिसको चाहिँ के भइरहेको छ, के कस्तो छ अवस्था भनेर मैले सोधेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, インドネシア人の子が1月に外食業の申請して, अर्थात् यो फुड सर्भिसको एप्लाई गरेर 入管に年末になると思うって言われたらしい भनेर भनेको छ है त। अर्थात् यो उद्योगमा फुड सर्भिसमा एप्लाई गरेको, जनवरीमा एप्लाई गरेको, अनि इमिग्रेसनले चाहिँ त्यो एजेन्टलाई चाहिँ यो वर्षको अन्तिमतिर आउँछ जस्तो छ भनेर चाहिँ 入管ले बताएको छ भनेर यसरी भनेको छ है त। त्यसैले 時間がかかるみたい भनेर लेख्नुभएको छ अन्तमा। त्यसैले तपाईँहरूले के बुझ्नु भने धेरै नै समय चाहिँ लाग्ने रहेछ भनेर बुझ्नु होला। मैले इमिग्रेसनमा फोन गर्दाखेरि, फोन गरेर इन्क्वायरी गर्दाखेरि चाहिँ इमिग्रेसनले भने अनुसार पनि यही नै थियो। धेरै एप्लिकेसनहरू आएको अनि जुन लिमिट छ 50,000को लिमिट, त्यो लिमिटलाई नियाल्दै अनि नयाँ एप्लिकेसनहरू चाहिँ क्रमबद्ध रूपमा समीक्षा गर्दै तपाईँहरूले गर्नुपर्ने काम मैले अघि बताए जस्तै भिसा एप्लाई भएको छ कि छैन त त्यो आफ्नो एजेन्टलाई सोध्ने सुरुमा, अथवा कम्पनीमा सोध्न सक्नुहुन्छ भने कम्पनीमा सोध्ने। अनि तपाईँहरूले भिसा एप्लाई भएको छ भने सिओई एप्लिकेसन रिसिप्ट, त्यसमा डेट पनि हुन्छ, अनि सिओई एप्लिकेसन नम्बर पाउन सक्नुहुन्छ। जापानमै बस्नु भएर एसएसडब्ल्यूको फुड सर्भिसमा आफ्नो स्ट्याटस चेन्ज गर्दै हुनुहुनेहरूको चाहिँ सुरुमा प्राथमिकतामा राखेको छ भन्ने भन्नुभएको छ। त्यसैले उहाँहरूको सुरुमा आउँछ अनि उहाँहरूको हेरेर अनि अरू विदेशबाट आउनेहरूको चाहिँ क्रमबद्ध रूपमा हेरिनेछ, समीक्षा गरिनेछ भनेर भनेको छ। कुनै 100% रिजेक्ट हुनेछ भनेर भनेको छैन अनि 100% आउँछ भनेर पनि भनेको छैन। समीक्षा गरिनेछ अनि भिसा चाहिँ क्रमबद्ध रूपमा दिइनेछ भनेर भनेको छ। त्यसैले सबैजना कृपया वेट गरौँ अनि अरू केही थप जानकारी बुझ्नु परेमा कृपया तलको कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला है त।